བདག་ལ་རིག་པ་བསླབ་པ་དང། མདོ་རྒྱུད་བསྟན་བཅོས་མན་ངག་ཇི་སྙེད་སོགས། བསླབ་པ་ཚུལ་ལའང་གུ་རུས་བྱིན་བརླབས། སྔོན་གྱི་བཤེས་གཉེན་རྣམས་ཀྱིས་བདག་ཡིད་སྐྱོང་། ཡོན་ཏན་སངས་རྒྱས་ཀུན་དང་མཉམ་ན་ཡང་། བཀའ་དྲིན་སངས་རྒྱས་ཀུན་ལས་ལྷག་པའི་ཁུར། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། བདག་སོགས་འགྲོ་བའི་བློ་སྣ་ཆོས་ལ་སྒྱུར། फेरि प्रथम हामीले हाम्रो आशय चाहिँ छ नि है, मतलब हाम्रो सोच चाहिँ है, राम्रो सोच अलि राम्रो लिने है। जहिले पनि हामीले राम्रो कार्य गर्दाखेरि, कुशल कर्महरू गर्दाखेरि है, मतलब धर्म गर्दाखेरि सबभन्दा महत्त्वपूर्ण चाहिँ हाम्रो सोच, आशय, हाम्रो चिन्तन चाहिँ हुन्छ है। त्यस कारणले अहिले पनि हामी सबैले है हाम्रो सोच चाहिँ अनि चिन्तन चाहिँ अलि राम्रो गर्ने है। अब फेरि भगवान शाक्यमुनिले के भन्नुभएछ भन्दाखेरि, उहाँले हामी जस्ता है सामान्य एउटा पृथकजनहरूको लागि उहाँले एउटा सुझाव भन्नु है, सुझावको रूपमा एउटा श्लोक भन्नुभएछ। अब त्यो चाहिँ हाम्रो अब भोट भाषामा भनौँ या है छ्वे भाषामा के छ भन्दाखेरि, धिक्पा छुङ्गु दालायाङ मिने न्याम्दु नेमिचा, गेवा छुङ्गु दालायाङ मिफे न्याम्दु नेमिचा। अनि एउटा श्लोक छ। त यो एउटा श्लोकभित्र उहाँको उपदेश भनौँ या सल्लाह भनौँ, सुझाव भनौँ चाहिँ के छ भने दुईवटा छ। अब प्रथम दुई त्यो शब्दले के भन्छ भन्दाखेरि है, हामीले जहिले पनि जीवनमा छन् है, हाम्रो जहिले पनि जीवनमा अब अकुशल कर्महरू हुन्छ नि, अब धर्मसँग सम्बन्धित नभएका, है, अधर्मसँग सम्बन्धित भएको कामहरू हुन्छन् है। अब त्यसलाई सामान्य रूपमा हामीले पाप भन्छन् है, नराम्रो काम भन्छन् है। त्यो चाहिँ अब जति सानो भए तापनि है, तिनीहरूलाई हामीले हेला गर्नु हुँदैन। त्यसले मलाई केही गर्दैन है, त्यसले मलाई केही असर गर्दैन भन्ने यस्तो सोचेर अनि छोडिदिनु हुँदैन अरे। किन भन्दाखेरि त्यस्तो सानो गल्ती है, सानो अकुशल कर्म, सानो पापले पनि हाम्रो जीवनमा है धेरै ठुलो असर गर्न सक्छ भन्नुभएको छ। र त्यसको उदाहरण चाहिँ के दिनुभएको छ भन्दाखेरि हामीले सानो एउटा आगोले पनि है ठुलो त्यो घाँसको त्यो छोब्रे पनि है जलाएर नष्ट गर्न सक्छ नि भन्नुभएको छ है। अब उदाहरण त्योभन्दा पनि हामीले सानो एउटा आगोले पनि घर, गाउँ, बस्ती सबै जलाएर नष्ट गर्न सक्छ नि है। त्यो जस्तै हाम्रो जीवनमा पनि है सानो गल्ती अनि पाप अधर्महरूलाई पनि त्यसले हामीलाई केही गर्दैन, त्यसले मलाई केही गर्दैन भन्ने यस्तो सोचेर हामीले के अरे होस गुमाउनु चाहिँ हुँदैन भन्नुभएको छ। प्रथम उहाँको उपदेश चाहिँ त्यो छ।
अनि दोस्रो उपदेश चाहिँ उहाँले के भन्नुभएको छ भन्दाखेरि त्यो जस्तै अब त्यसको विपरीत हाम्रो जीवनमा होस् है, हाम्रो दैनिक होस् है, जहिले पनि अब धर्मसँग सम्बन्धित है, कुशल कर्महरूसँग सम्बन्धित राम्रो कामहरू हुन्छन् है। अब धर्म, कुशल कर्म, राम्रो कामहरू ठुलो ठुलो त हामीले मान सम्मान गर्छन् है, तर पनि सानो राम्रो काम भयो भने है, त्यो सानो भयो भने त्यसलाई अब यो त एकदम सानो काम हो है, यो कुशल कर्म भए पनि यो त एकदम सानो छ, त्यसले मलाई के पनि फाइदा गर्दैन है, यस्तो सोचेर फेरि हामीले के अरे हेला गर्नु हुँदैन अरे क्या है। मतलब अब राम्रो काम भयो भने त्यो सानो भए तापनि तिनीहरूलाई हेला गरेर हामीले व्यवस्था छ नि, त्यो गर्नु हुँदैन अरे। किन भन्दाखेरि चाहिँ हाम्रो जीवनमा है, हाम्रो धार्मिक यात्रा होस्, जे होस् हाम्रो यो जीवन होस्, त्यो सफल हुनका लागि सानो सानो राम्रो काम, धर्म, कुशल कर्महरूले पनि धेरै सहयोग, धेरै के अरे हित गर्छ। त्यसको उदाहरण चाहिँ भगवान्ले के दिनुभएछ भन्दाखेरि अब हामीले एउटा ठुलो एउटा पानीको थोपा छ नि है, थोपा सानो थोपा पनि हामीले तलबाट एउटा ठुलो भाँडा चाहिँ थापेर बस्यो भने त्यो भित्र पानीको थोपा, एक थोपा, दुई थोपा, तिन थोपा खस्यो, तिनीहरू सबै हामीले राम्ररी जतन गर्यो, सम्भार गर्यो भने त्यसले के हुन्छ भने कुनै समयमा त्यो पानी थोपाहरू पनि हामीले राम्ररी सम्भार गर्न सक्यो, राम्ररी जतन गर्न सक्यो भने त्यो ठुलो भाँडा पनि भर्न सक्छ भन्नुभएको छ क्या। गेवा छुमु धलयाङ मिफे न्याम्दो न्यामिर्छ है, चुति रिमझि सबै नेचे यौसो गाउँबाट के भन्नुभएको छ। अब यसले हामीले के बुझ्नुपर्छ भन्दाखेरि जीवनमा धर्मसँग सम्बन्धित है, कुशल कर्महरूसँग सम्बन्धित राम्रो काम चाहिँ छ नि है, ठुलो गर्न सके पनि एकदम राम्रो है, जे होस् सानो होस् है। अब हामी धर्म गर्ने मान्छेहरूले सोच्दाखेरि ल ओम मणि पद्मे हुँ भनेर एउटा मात्र पढ्ने होस्, एउटा मात्र कोरा गर्ने होस् है, एक रुपियाँ भए पनि अरूलाई दान दिने होस्, एउटा फुल भयो भने तिरिरहनलाई हामीले पूजा चढाउनु होस् है। अब यिनीहरू त बाहिरबाट हेर्दाखेरि त एकदम सानो छन् है, सामान्य छन् है। त्यस्तोहरूलाई पनि अब हामी धर्ममा विश्वास गर्ने अनि कर्ममा विश्वास गर्ने मान्छेहरूले तिनीहरूलाई हामीले हेला गरेर है, बेवास्ता गरेर त्यो जहिले पनि गर्नु हुँदैन। मतलब धर्मसँग सम्बन्धित अनि राम्रो कामसँग सम्बन्धित है, कुशल कर्मसँग सम्बन्धित छ भने आकारमा चाहिँ ठुलो सानो जस्तो भए पनि है, ठुलो होस् या सानो होस्, जे जस्ता भए तापनि अब हामीले के गर्नुपर्छ, सञ्चय गर्नुपर्छ। हामीले तिनीहरू चाहिँ यस कर्महरू चाहिँ राम्रो कर्म चाहिँ कमाउनुपर्छ। त्यस्तो चाहिँ हामीले गर्न सक्यौँ भने त्यसले चाहिँ हाम्रो यो जीवनमा पनि धेरै फाइदा है गर्छ। त्यो मात्र नभइकन हाम्रो अर्को जुनी हैन, अर्को जीवनमा पनि त्यसको असरले गर्दाखेरि धेरै फाइदा, धेरै राम्रो राम्रो फाइदाहरू गर्छ। अब त्यस कारणले भगवान् बुद्धले हामीहरूलाई दिन खोजेको सन्देश चाहिँ है, नराम्रो काम छ भने त्यो सानो भयो भने त्यसलाई हामीले त्याग्नुपर्छ है। अनि राम्रो काम भयो भने है, धर्म भयो भने, कुशल कर्म भयो भने, सानो भयो भने त्यो चाहिँ हामीले ग्रहण गर्नुपर्छ ग्रहण गर्न सक्नुपर्छ अरे है। मतलब धर्म चाहिँ है सानो आकारमा हेर्दाखेरि सानो भए तापनि त्यो चाहिँ हामीले ग्रहण गर्नुपर्छ, लिनुपर्छ है। अब पाप चाहिँ आकारमा हेर्दाखेरि सानो देखे तापनि तिनीहरूलाई हामीले मनदेखि कोसिस चाहिँ के गर्नुपर्छ भने त्याग्ने कोसिस चाहिँ है, त्याग्ने वा छोड्ने हैन कोसिस चाहिँ गर्नुपर्छ अरे। अब त्यस्तो चाहिँ हामीले गर्न सक्यौँ भने हैन हाम्रो यो जीवनमा चाहिँ के हुन्छ भन्दाखेरि बिस्तारै बिस्तारै हाम्रो कर्ममा चाहिँ के हुन्छ भन्दाखेरि कुशल कर्महरू चाहिँ हैन गर्नलाई हामी बानी हुन्छ है। कुशल कर्म धर्ममा चाहिँ हामी निरन्तर रूपमा लाग्न सक्छ अरे। अनि अकुशल कर्म अनि अधर्म अनि पापहरू छन् तिनीहरूबाट चाहिँ हाम्रो जीवन है आफ्नो यात्रा चाहिँ अलि टाढा हुन लागि एकदम सजिलो हुन्छ अरे। त्यो चाहिँ अब भगवान् बुद्धले सूत्रमा है धिक्पा छुङ थालया है मिने न्याम्दो न्यामिचा भन्दाखेरि है अकुशल कर्म चाहिँ सानो भए तापनि त्यसले मलाई हानि गर्दैन भन्ने यस्तो सोचेर हेला नगर्नु रे। किन भन्दाखेरि हैन मेता छुङ थागिजाङ चफुङ रिम्के गर्छ, एउटा सानो आगोले गर्दा पनि है ठुलो हैन घाँसको छुप्रोहरू घरहरू सबै जलाएर नष्ट गर्न सक्छ अरे है। अब त्यसको उल्टो घेवा छुङ थालयाङ मेफे न्याम्दो न्यामिचा है पुण्य है कुशल कर्म छ भने त्यो सानो आकारमा हेर्दाखेरि सानो भए तापनि त्यसलाई मलाई हामीलाई फाइदा गर्दैन भन्ने सोचेर हेला नगर्नु अरे। त्यसको उदाहरण चाहिँ छुतिक रिम्जे सापाए न्युचे रिम्जे गापर्छ है। पानीको थोपा हुन्छ नि, थोपा सानो सानो थोपा पनि हामीले निरन्तर रूपमा एउटा भाँडामा जम्मा गर्न सक्यो भने बिस्तारै के हुन्छ भन्दा कुनै समयमा त्यो भाँडा चाहिँ पानीले भर्छ अरे क्या, भर्न सक्छ अरे। त्यो चाहिँ हैन भगवान् बुद्धले हामी जस्ता हैन सामान्य व्यक्तिहरूलाई उहाँले अब सल्लाह भन्नु, सुझाव भन्नु, उपदेश भन्नु, आज्ञा चाहिँ यस्तो दिनुभएको छ है। अब त्यस कारणले अब हामी धर्ममा लागेको मान्छे अनि धर्म मार्गी अनि धर्ममा विश्वास गर्ने हुन्छ नि है। त्यो भएको कारणले अब भगवान् बुद्धले धर्म चाहिँ गर्दाखेरि कुशल कर्म चाहिँ हामीले गर्दाखेरि आकारमा है सानो भए पनि तिनीहरूले हामीले गर्नुपर्छ, सम्भार गर्नुपर्छ भन्नुभएको छ नि है। अब हामीले मनमा फेरि के प्रश्न उत्पन्न हुन्छ भन्दाखेरि अब हामीले धर्म चाहिँ साँच्चैकै कसरी गर्ने है, साँच्चैकै धर्म चाहिँ हामीले कसरी गर्नुपर्छ है, यस्तो प्रश्नहरू उत्पन्न हुन्छ है। अब धर्म गर्ने उपाय भन्दाखेरि है धर्म कमाउने त्यो चाहिँ उपायहरू एकदम धेरै छ। तर पनि हामीले सामान्य रूपमा बुझ्दाखेरि हामीले धर्म गर्दाखेरि हामीले केमा ध्यान दिनुपर्छ भन्दाखेरि तीन चिजमा चाहिँ एकदम ध्यान दिनुपर्छ है। एउटा हामीले सामान्य ओम मणि पद्मे हुँ एकचोटि पढे पनि होस् है, हामीले छोटेमा कोरा एकचोटि गरे पनि होस् है, हामी तीर्थस्थलहरू दर्शन गर्न जान्छन् है, एकचोटि गए तापनि होस्, भगवान् बुद्धलाई एउटा क्षमा चढाए पनि होस् है, एउटा अशक्ति व्यक्तिहरूलाई हामीले 1 रुपियाँ 5 रुपियाँ दान दिए तापनि होस्, तिनीहरू सबै त राम्रो काम गर्ने है। 2 मिनटको लागि है हामीले आफ्नो मन चाहिँ एकाग्र राखेर ध्यानमा बसे तापनि होस् है, यिनीहरू सबै त राम्रो काम गर्ने, कुशल कर्म गर्ने है। काम चाहिँ अब कुशल कर्म हो। अब त्यो कुशल कर्म चाहिँ हामीले विधिपूर्वक है, विधि ढङ्गले हाम्रो राम्रो कर्म धर्ममा लिनलाई चाहिँ हामीले के गर्नु, केमा ध्यान दिनुपर्छ भन्दाखेरि तीन चिज। अब त्यसलाई हाम्रो छोय भाषामा के भन्छ भन्दाखेरि དམ་པ་གསུམ भन्छ। དམ་པ་གསུམ भन्दाखेरि त्रिउत्तम है। त्रिउत्तमको अब त्रिउत्तमसँग जोडेर हामीले त्यो कामहरू गर्न सक्यो भने त्यो हाम्रो पुण्य चाहिँ एकदम राम्रो, असल है, शुद्ध, एकदम शुद्ध हुन्छ। अब དམ་པ་གསུམ भन्ने प्रथम དམ་པ चाहिँ के हो भन्दाखेरि अब हामी छोय भाषामा སྦྱོར་བ་སེམས་བསྐྱེད་དམ་པ भन्छ। हामीले जे धर्म गर्दाखेरि है, जे जस्ता कुशल कर्म गर्दाखेरि हामीले सर्वप्रथम चाहिँ के भन्नुपर्छ, हाम्रो आशय छ नि है, हाम्रो सोच चाहिँ एकदम चोखो हुनुपर्छ अरे है। सोच चाहिँ एकदम चोखो हुनुपर्छ अरे। सोच चाहिँ एकदम राम्रो सफा हुनुपर्छ अरे है। त्यो भयो भने है, सफा मनले है, चोखो मनले है, भद्र मनले अनि हामीले कोरा गरे होस् है, मानी परे होस् है, दान दिए होस्, त्रिरत्नप्रति हामीले छाप वा पूजा गरेको होस्, अनि हाम्रो त्यो जे काम गऱ्यो भने सबै एकदम राम्रो हुन्छ अरे है। त्यस कारणले हामी जहिले पनि छोय गर्दाखेरि छ नि है, प्रथम हाम्रो मन चाहिँ अलिकति सफा बनाउनुपर्छ। मन रिस उठ्दै उठ्दै कर जानु हुँदैन है। त्यसले कोरा गरेको त काम त राम्रो है, तर पनि मन चाहिँ रिस उठ्दै उठ्दै अरूलाई मुख छाड्दै छाड्दै है, अनि त्यस्तो कुराहरू गर्नु हुँदैन है। त्यसले हाम्रो गरेको काम चाहिँ छ नि त्यो के अरे त्यसमा विष चाहिँ मिश्रित हुन्छ अरे क्या है। अब हामीले भगवान्प्रति, त्रिरत्नप्रति हामीले पूजा गर्छौँ नि है, त्यो पूजा गर्दाखेरि पनि मनमा रिस उठ्दै उठ्दै, मनमा एकदम घमण्ड भएर है, मनमा एकदम लोभ लालच भएर यस्तो गर्नु हुँदैन अरे है। त्यसो भयो भने अब त्रिउत्तम मध्ये प्रथम उत्तम चाहिँ भएन नि है। प्रथम उत्तम चाहिँ के भन्यो, मन चाहिँ सफा हुनुपर्छ, मन चाहिँ राम्रो हुनुपर्छ भन्यो नि है। त्यस कारणले हामीले जहिले पनि धर्म गर्दाखेरि अब སྦྱོར་བ་སེམས་བསྐྱེད་དམ་པ भन्दाखेरि प्रथममा चाहिँ हामीले के गर्नुहुन्छ, मन चाहिँ बोधिचित्त उत्पाद गर्नुपर्छ भन्नुभएको छ। त्यो चाहिँ हाम्रो छोयको शब्द हो है। त्यसलाई हामीले सामान्य रूपमा बोल्दाखेरि है, मन चाहिँ चोखो राखेर, मन चाहिँ सफा राखेर है, धर्म जहिले पनि कोरा गर्दाखेरि होस्, मानी पढ्दाखेरि होस् है, वज्रगिरी पढ्दाखेरि होस्, घरमा पूजापाठ गर्दाखेरि होस् है, कुनै व्यक्तिलाई हामीले सहयोग गर्दाखेरि होस्, जे काम गऱ्यो भने प्रथम हाम्रो मन चाहिँ एकदम सफा है, परोपकारको है, अरूको हित होस् भन्ने सोच हुन्छ नि है। कल्याण के अरे जगतको हित होस् है, समाजको हित होस् है, आफ्नो परिवार सबैको हित होस् भन्ने यस्तो सोच हुन्छ नि, त्यो गर्नुपर्छ अरे। त्यसलाई हामीले སྦྱོར་བ་སེམས་བསྐྱེད་དམ་པ भन्छ। अनि दोस्रो चाहिँ के हो भन्दाखेरि हाम्रो छोय भाषामा མངོན་ཤེས་དམིགས་མེད་དམ་པ भन्छ। त्यो चाहिँ के हो भन्दाखेरि अब हामीले धर्म जे जस्ता धर्म गर्दाखेरि पनि है, कुशल कर्म गर्दाखेरि त्यो गर्ने बेलामा है, गर्ने बेलामा पनि अनि हाम्रो आशय चाहिँ है एकदम राम्रो हुनुपर्छ अरे। धर्म गर्ने बेलामा, त्यो बेलामा पनि हाम्रो मन चाहिँ मिथ्या दृष्टिसँग सम्बन्धित भएर है, नराम्रो सोचसँग एकदम सङ्गत भएर त्यस्तो गर्नु हुँदैन अरे। त्यस्तो गरे पनि हाम्रो बाहिरी रूपमा चाहिँ के देख्छ भन्दाखेरि हामीले धर्म गरेको जस्तै देख्छ है। तर असल चाहिँ के हुन्छ भन्दा, साँच्चीकै चाहिँ के हुन्छ भन्दाखेरि अधर्म चाहिँ गरेको हुन्छ अरे है। अब देख्दाखेरि है धर्म गरेको जस्तै, कुशल कर्म गरेको जस्तै बाहिरबाट हेर्दाखेरि यस्तो देख्ने, तर भित्र चाहिँ के हुन्छ भन्दाखेरि धर्ममा हुँदैन अरे क्या।
त्यस कारणले हामीले जहिले पनि धर्म गर्ने बेलामा है, कुशल कर्म गर्ने बेलामा, छ्यो गर्ने बेलामा हाम्रो दोस्रो उत्तम चाहिँ ङोसी मिङमे ताम्बा भन्दा दोस्रो उत्तम पनि हामीले सक्यो भने अनि शून्यताको भावनासँगै गर्ने। अब त्यो चाहिँ त हामी सामान्य व्यक्तिलाई अलिक गाह्रो हुन्छ नि है। शून्यताको भावनासँगै त्यो कुशल कर्महरू त एकदम हामीले गाह्रो हुन्छ है। सके पनि त्यस्तो गर्ने, नसके तापनि हामीले कोरा गर्ने बेलामा होस्, पूजापाठ गर्ने बेलामा होस्, दान दक्षिणा गर्ने बेलामा होस् है, ध्यान आदि गर्ने बेलामा होस्, जहिले पनि हाम्रो मन चाहिँ छ नि एकीकृत है, धेरै सोच यताउता धेरै नसोच्ने क्या है, एकै ठाउँमा राम्रो सोच्ने, एकीकृत भएर हैन हामीले गर्नुपर्छ अरे। त्यस्तो गरे पनि त्यसलाई के भन्छ भन्दाखेरि हैन ङोसी मिङमे ताम्बा, ङोसी ताम्बा भन्छ। दोस्रो त्यो भयो है। अब त्यसो चाहिँ हाम्रो छ्यो भाषामा के भन्छ भन्दाखेरि जेङवा ताम्बा भन्छ है। अन्तमा चाहिँ हामीले मोलाम, ङोवा मोलाम भन्छ नि, पुण्यदान छ नि, पुण्य आम्ना, त्यो चाहिँ राम्रो चाहिँ कामना हुन्छ नि, हामीले कामना गर्छ नि है, त्यो पनि एकदम राम्रो गर्नुपर्छ अरे, अन्तको उत्तम है। त्यो गऱ्यो भने के हुन्छ भन्दाखेरि हामीले जस्तो पुण्य गरोस् है, कुशल कर्म गरोस्, धर्म गरोस्, त्यो धर्म चाहिँ हामीले गरेको अनुसार नै है त्यो फल चाहिँ प्राप्त हुन सक्छ अरे। नत्र भने है हामीले गर्नु छ दिन रात हप्ता महिना वर्षौँ दुःख गरेर है धर्ममा लाग्यो है, धर्मको लागि हामीले खर्च पनि धेरै गर्यो है, तर पनि त्यो कुशल कर्म चाहिँ गरिसकेर अन्तमा हामीले छ नि परिआम्ना चाहिँ राम्ररी गर्न सकेन। हामीले ङोवा मोलाम भन्छ नि है, त्यो राम्ररी गर्न सकेन भने है हामीले कुशल कर्म गरेको अनुसार अनि त्यो फल चाहिँ प्राप्त हुन सक्दैन है। त्यस कारणले हामीले जहिले पनि पुण्य है ठुलो सानो है धेरै थोरै है जस्तो गरे पनि अन्तमा चाहिँ परिआम्ना है पुण्यदान चाहिँ राम्रो, हाम्रो ङोवा मोलाम भन्छ नि है, ङोवा मोलाम चाहिँ राम्रो कामना चाहिँ एकदम राम्रो गर्नुपर्छ अरे। अब त्यस्तो गऱ्यो भने अब त्यसलाई हाम्रो छ्यो भाषामा के भन्छन्, དམ་པ་རྣམ་པ་གསུམ है, त्रिउत्तम है, प्रथम उत्तम अनि दोस्रो उत्तम है, अन्त है उत्तम, त्यो तिनवटा सँगै सम्बन्धित भएर अनि हामीले हाम्रो शरीरबाट है कुशल कर्म हामीले छाक गर्नेहरू हुन्छ नि है, त्यस्तो गरे पनि होस्। हाम्रो वचनबाट अनि धर्म है पूजापाठ गर्नेहरू होस्, हाम्रो मनबाट हैन धर्म जगतको हित सोच्नुहुन्छ नि, अरूको हित सोच्नुहुन्छ नि, प्राणीको हित सोच्नुहुन्छ नि, दया र मायाको भावना गर्ने हुन्छ नि है, सके भने शून्यताको भावना गर्ने हुन्छ नि, तिनीहरू सबै मनसँग सम्बन्धित भएको कुशल कर्म हो। तिनीहरू सबै चाहिँ एकदम राम्रो हुन्छ अरे क्या। त्यसकारण हामीले धर्म गर्ने बेलामा त्यो तीन चिज चाहिँ हामीले ध्यान दिनुपर्छ है, त्रिउत्तम। त्यसमध्ये आज चाहिँ मैले विशेष चाहिँ केमा अलिकति व्याख्या भनौँ या स्पष्ट पार्नु भन्दाखेरि हाम्रो अन्तमा परिआम्ना हुन्छ नि, हाम्रो ङोवा मोलाम हुन्छ नि, त्यो चाहिँ कसरी गर्ने, ङोवा मोलाम नगरे भने त्यसको हानि के हुन्छ, हामीले ङोवा मोलाम चाहिँ राम्रो गर्न सक्यो भने त्यसको फाइदा के हुन्छ, ङोवा मोलाम भने के हो है, त्यसको बारेमा अलिकति मैले विस्तृत स्पष्ट अलि पारौँ जस्तो लाग्यो है। अब हामीले जहिले पनि छ नि है, पुण्य छ नि, हामीले छेक जहिले गरे पनि, धर्म जहिले गरे पनि है, कुशल कर्म चाहिँ ठुलो होस् या सानो होस्, धेरै होस् थोरै होस्, जहिले गरे पनि है, जस्ता गरे पनि अन्तमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि पुण्य आम्ना छ नि है, हाम्रो ङोवा मोलाम भन्छ नि, त्यो गर्नुपर्छ। अब ङोवा मोलाम चाहिँ हामीले राम्ररी गर्न सकेनौँ भने त्यसले बेफाइदा के गर्छ है, दुःख गरेर धर्म गर्यो है, तर पनि ङोवा मोलाम गरेन है, धेरै खर्च गरेर पुण्य गर्यो है, तर पनि अन्तमा हामीले पुण्य आम्ना गर्न सकेनौँ भने त्यसको बेफाइदा के हुन्छ? त्यसमा अब हाम्रो छेउमा के भन्नुभएछ भन्दाखेरि माङ्वे पाता लोपरमे सेनला टाता जोपाते गेजा चेपी क्युसिन्स। अब त्यसमा के हो भन्दाखेरि हामीले धर्म गर्छ नि है, धर्म कमाउँछ नि है, हामीले पुण्य सम्भार गर्छ नि है, पुण्य सम्भार हामीले दुःख गरेर धेरै खर्च गरेर धेरै समय बिताएर पुण्य कुशल कर्महरू सम्भार गरे तापनि हामीले कमाएको त्यो पुण्यहरू त्यो धर्महरू नष्ट चाहिँ है, समाप्त चाहिँ, क्षय चाहिँ कसरी हुन्छ भन्दाखेरि चारवटा कारणले हुन्छ भन्नुभएको छ है। आज है एकदम ठुलो दान गर्यो, त्यो त एकदम ठुलो पुण्य हो नि है, त्यो पनि कुनै कारणले है समाप्त है नष्ट हुन सक्छ भन्नुभएको छ। अब त्यो पुण्यहरू कुशल कर्महरू धर्महरू चाहिँ नष्ट हुने चाहिँ अनि बौद्ध धर्ममा तीनवटा कारण भन्नुभएछ। चारवटा कारण, चारवटा मध्ये प्रथम चाहिँ के हो भन्दाखेरि माङ्वेपा भन्नुभएछ। माङ्वेपा भन्दाखेरि हामीले पुण्य आम्ना नगर्नु है। आज धेरै ठुलो दान दक्षिणा गर्यो है, ठुलो पूजापाठ गर्यो है, दिनभरि है मानी जप गर्यो, दिन रात नहेरिकन अनि हाम्रो छ्योतेनहरूको कोरा पनि गर्यो, तर पनि अन्तमा हामीले राम्ररी मोलाम गर्न सकेन है, ङोवा गर्न सकेन है, पुण्य आम्ना गर्न सकेन भने त्यो हामीले कमाएका त्यो कुशल कर्महरू छ नि, धर्महरू सबै छ नि, एकदम सजिलैसँग समाप्त हुन सक्छ अरे। त्यो के का कारण भन्दाखेरि अब हामी एउटा सामान्य मान्छे हो नि है, हामी त भगवान् त होइन, हामी त बोधिसत्व त होइन है। त्यस कारणले के हुन्छ, हाम्रो मनमा कहिले कहिले के हुन्छ, एकछिन बिना कारण रिस उठ्छ नि है। कुनै बेलामा त कारण भएर रिस उठ्छ, कुनै बेला त कारणै छैन रिस उठ्छ नि है। अब त्यस्तो रिसहरू उठ्दाखेरि त्यो चाहिँ एकदम शक्ति ठुलो हुन्छ क्या। त्यसले के गर्छ भन्दाखेरि त्यो रिसको कारणले गर्दाखेरि हामीले अगाडि कमाएका त्यो पुण्यहरू सबै नष्ट गरिदिन्छ अरे क्या। है, हामीले धेरै पुण्य कमायौँ, धेरै धर्म गर्यो, तर पनि हामीले पुण्य आम्ना चाहिँ गरेन, ङोवा मोलाम चाहिँ राम्ररी गरेन भने आज धर्म गर्यो है, दिउँसो धर्म गर्यो, बेलुका रिस ठुलो उठ्यो, परिवारभित्र झगडा परेर रिस उठ्यो भने के हुन्छ भन्दाखेरि दिउँसो कमाएको धर्म सबै नष्ट हुन्छ अरे क्या।
अनि धर्म नष्ट हुने प्रथम कारण चाहिँ हामीले परिआम्ना नगर्नु, ङोवा मोलाम नगर्नु अरे। अब अहिले हामीले है भगवान्प्रति हामीले एउटा क्षमे चढायो है, त्यसको पछि हामीले राम्रो परिआम्ना गर्यो, ङोवा मोलाम गर्यो भने अब त्यो धर्म चाहिँ छ नि, हामीले त्यसपछि रिस उठ्यो, डाहा गरेर घमण्ड भयो, जे जस्ता है क्लेशहरू उत्पन्न भए पनि अघि हामीले भगवान्प्रति हामीले एउटा क्षमे चढाएको छ नि, त्यसको पछाडि हामीले ङोवा मोलाम गऱ्यो नि है, त्यो गऱ्यो भने त्यो रिस डाहा जे आयो भने त्यो हामीले कमाएको धर्म छ नि, कुशल कर्म छ नि, त्यसलाई नष्ट गर्न सक्दैन अरे क्या। त्यो परिआम्नाले राम्रो बचाइराख्छ अरे। त्यस कारणले प्रथम चाहिँ हामीले परिआम्ना चाहिँ राम्ररी गरेन भने पनि हैन हामीले कमाएका धर्महरू त्यो नष्ट हुन्छ, समाप्त हुन्छ अरे। प्रथम चाहिँ यो। अब दोस्रो चाहिँ है हामीले कमाएका धर्महरू, कुशल कर्महरू, क्षयहरू अब नष्ट हुने, नष्ट गर्ने दोस्रो चाहिँ के हो, दोस्रो कारण चाहिँ के हो भन्दाखेरि लोपर्ग, हाम्रो क्षय भाषामा लोपर्ग भन्छ। लोपर्ग भन्दाखेरि अनि परिआम्ना चाहिँ गर्यो है, त्यो चाहिँ मिथ्या दृष्टिले है, मिथ्या दृष्टिले भन्दाखेरि हामीले ङोवा मोलाम चाहिँ गऱ्यो, तर पनि ङोवा मोलाम चाहिँ के अरे उल्टो गरिदियो भने है। अब खास गरी त हामीले एउटा कोरा गरे तापनि, एउटा क्षमे चढाएको पनि होस्, 5 रुपियाँ दान दिएको तापनि होस्, त्यो सबैको अन्तमा हामीले परिआम्ना चाहिँ है यो सबै प्राणीहरूको कल्याण होस् है, सबै जगतको हित होस्, सबै संसारको हित होस् है, सबै समाजको हित होस्, भगवान् बुद्धको शासन चाहिँ है संसारभरि फैलियोस्, विश्व चाहिँ शान्ति होस् भन्ने हामीले खास गरेर परिआम्ना त यसो गर्नुपर्ने है। त्यसको विपरीत है गर्नु चाहिँ धर्म गर्यो, त्यसको अन्तमा चाहिँ हामी परिआम्ना चाहिँ उल्टो गर्यो है। मैले आज भगवान्लाई है पूजा गरेको छु, त्यसको कारणले उसको अहित होस्, उसलाई नराम्रो होस्, यस्तो गऱ्यो भने हामीले परिआम्ना चाहिँ गर्यो, त्यो उल्टो गर्यो नि है। परिआम्ना चाहिँ हामीले उल्टो गऱ्यो भने गरे पनि के हुन्छ भने हामीले कमाएको धर्महरू सबै नष्ट हुन्छ अरे। दोस्रो चाहिँ त्यो होइन, मिथ्या दृष्टिले है परिआम्ना गर्नु हुँदैन। त्यो गरे पनि हामीले कमाएको के अरे धर्महरू चाहिँ नष्ट हुन्छ भन्नुभएको छ दोस्रो चाहिँ। अब तेस्रो चाहिँ हामीले एकदम ध्यान दिनुपर्ने छ, सेनला टापा भन्नुभएको छ। सेनला टापा भन्दा चाहिँ के हो भन्दाखेरि है हामीले जहिले पनि है धर्म गर्दाखेरि है धर्म जस्तो गरे पनि, कुशल कर्म जस्तो कुशल कर्म गरे पनि त्यो चाहिँ छ नि हामीले देखावट धेरै गर्नु हुँदैन क्या है, धेरै देखावट गर्नु हुँदैन अरे है। त्यो अब देखावट भन्दाखेरि त्यसमा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि है आफ्नो मनमा चाहिँ अलिकति घमण्ड भएर है, मनमा चाहिँ एकदम घमण्ड भएर हैन हामीले देखावट गर्नु हुँदैन अरे। अब फेरि राम्रो सोचेर है मैले यो पालि यस्तो धर्म गर्यो, यस्तो कुशल कर्म गर्यो है, मैले गरेको त्यो चाहिँ सबैलाई जानकारी दिएको कारण उनीहरूले पनि है अनुमोदन गरोस्, उनीहरूले पनि मैले गरेको त्यो राम्रो कार्यलाई हेरेर उहाँहरूले पनि यस्तो गर्न सकोस् भने हामीले चाहिँ एउटा राम्रो भावनासँगै है अनि आफूले गरेको कुशल कर्महरू चाहिँ सबैमा भने पनि है त्यो चाहिँ राम्रो हो है। त्यस्तो होइन, त्यस्तो नभएर उसको विपरीत मनमा चाहिँ घमण्ड भएर है आज त मैले यो पालो त मैले यस्तो कुशल कर्म गरेँ, यति दान दक्षिणा गरेँ, यति पूजापाठ गरेँ, यति धेरै कुरा गरेँ, अब वज्रगुरु त कति लाखौँ मैले जप गरेँ, यस्तो गरेँ है।
अन्तमा मनमा चाहिँ एकदम घमण्ड उत्पन्न भयो क्या है। घमण्ड उत्पन्न गरेर अनि हामीले देखावट अरू सबैलाई भन्दै जाने गर्ने हुन्छ नि, त्यस्तो गर्नु हुँदैन क्या। त्यस्तो गऱ्यो भने हाम्रो छेउ भाषामा के भन्छ, सेन लठाको भन्छ है, अरू सबैमा प्रचार गर्नु पऱ्यो क्या। त्यस्तो धेरै गऱ्यो भने त्यसले पनि के हुन्छ भन्दाखेरि हामीले कमाएका, हामीले गरेका धर्महरू चाहिँ नष्ट गर्छ अरे क्या है। आफूले गरेको राम्रो कर्म पनि त्यसलाई पनि बाधा गर्छ अरे क्या। सेन लटाप, त्यसो चाहिँ सेन लटाप चाहिँ धेरै प्रचार गर्नु। प्रचार भन्दाखेरि बुझ्नु चाहिँ हामीले के बुझ्ने भन्दाखेरि है, मनमा घमण्ड भएर है, मनमा एकदम घमण्ड गरेर हैन, रूप चाहिँ एकदम देखावट गरेर अनि प्रचार गर्नु हुँदैन। त्यसो गरे पनि हामीले कमाएका कुशल कर्महरू सबै नष्ट जान्छ र त्यो चाहिँ हामीले एकदम ध्यान दिनुपर्ने हुन्छ। अब हामी त आजकलको जमानामा है चाहिँ एउटा माने एउटा छेमी बाल्यो भने अब हामीले भिडियो गरेर सबैलाई प्रचार गर्छ नि है। अब त्यस्तो गर्दाखेरि पनि अब मूल चाहिँ हामीले ध्यान दिनुपर्ने चाहिँ के हुन्छ के अरे है, मनमा घमण्ड भएर हैन देखावटको रूपमा चाहिँ प्रचार नगर्ने। त्यस्तो गऱ्यो भने अब हजुरले पैसा त खर्च त धेरै गर्यो है, छेमी त धेरै बाल्यो, अब इच्छा त धर्म कमाओस् भन्ने इच्छा छ है, तर पनि इच्छा अनुसार हुँदैन अरे क्या है, धर्म चाहिँ झन् नष्ट हुन्छ अरे क्या। अब त्यस्तो प्रचार गर्दाखेरि पनि हामीले के सोच्ने भन्दाखेरि है, अघि मैले भने जस्तै अब मैले योचोटि यस्तो राम्रो कुशल कर्म गरेँ है, त्यो चाहिँ अरू मान्छेहरूले देखेर अरू मान्छे जोसुकैले दिएको छ त्यसको उहाँहरूले मैले गरेको कर्मलाई धर्मलाई उहाँहरूले पनि अनुमोदन गर्न सकोस् भन्ने यस्तो सोचेर है, यस्तो सोचेर होस्। किनकि अरू फेरि है मैले यस्तो राम्रो काम गरेँ है, मैले गरेको यो जस्तो राम्रो कामले कुशल कर्मको त्यसले गर्दाखेरि त्यो अरू मान्छेले देखे भने उनीहरूले पनि मैले गरेको त्यो देखेर उहाँले पनि यस्तो गर्न सकोस् भने यस्तो राम्रो सोच लिएर होइन हामीले भिडियो गऱ्यौँ होइन प्रचार गऱ्यो भने त्यो चाहिँ केही फरक पर्दैन। त्यो हामीले कमाएका कुशल कर्महरू नष्ट गर्नेको कारणमा जाँदैन। नत्र भने है दिनभरि चो गर्यो भिडियो गर्यो है, घमण्ड मनमा एकदम घमण्ड उत्पन्न भएर होइन देखावटमा यस्तो गऱ्यो भने त्यो सबै दिनभरि धर्म गर्यो बेलुका धर्म सबै समाप्त हुन्छ अरे। त्यो चाहिँ छेउमा यस्तै भन्नुभएछ। त्यो चाहिँ हामीले एकदम ध्यान दिनुपर्ने आजकलको समयमा चाहिँ घमण्ड उत्पन्न भएर है देखावटहरू चाहिँ नगर्ने, त्यस्तो गरे पनि फाइदा हुँदैन है। त्यसको उल्टो हामीले के ने अरू मैले गरेको यो छोएको कारणले अरूहरूको मनमा अनुमोदन चाहिँ है उत्पन्न होस्, मैले गरेको यो कुशल कर्मलाई देखेर अरूहरूले पनि यस जस्तै राम्रो कामहरू गर्न सकोस् भन्ने यस्तो खुला है राम्रो सोच लिएर हामीले प्रचार गऱ्यो भने हैन त्यसमा चाहिँ अनि केही नराम्रो चाहिँ हुँदैन। त्यस कारणले धर्म नष्ट हुने चारवटा कारणमध्ये त्यसो चाहिँ धेरै प्रचार गर्नु चाहिँ हो र है, माङ्गे भता लौपरङ्गे सेन लटाप भन्छ है। अब चौथो चाहिँ धर्म नष्ट हुनुको कारण चौथो चाहिँ के हो भन्दाखेरि हाम्रो छेउमा के भन्नुपर्छ, घ्योबा के भन्छ। घ्योबा के भन्दाखेरि पश्चाताप गर्नु के। पश्चाताप भन्दाखेरि के हो भन्दाखेरि है आज दिनभरि है पूजा गर्यो है, बेलुका आउँदाखेरि है पश्चाताप भयो भने दिनभरि धर्म गरेर सबै नष्ट जान्छ अरे क्या है। आज धेरै छेतेङ कर गऱ्यो है, छेतेङ कर गऱ्यो है, फेरि बेलुकातिर हाम्रो मनमा पश्चाताप आयो भने है, त्यसले त्यो धर्महरू सबै नष्ट गर्छ अरे क्या। अब फेरि कहिले चाहिँ हामीले चाहिँ दानहरू गर्छ नि है, आफूले सके अनुसार आफ्नो क्षमता अनुसार है दान दक्षिणाहरू गर्यो, अन्तमा फेरि है रिस उठ्यो, पश्चाताप उत्पन्न भयो भने फेरि के हुन्छ भने अघि गरेका हामीले दान दक्षिणा हुन्छ नि, त्यसको पुण्य हुन्छ नि, त्यो सबै नष्ट हुन्छ अरे क्या। त्यस कारणले हामीले जहिले पनि छ नि पुण्य गरेपछि, धर्म गरेपछि त्यो धर्म चाहिँ आफूले गरेका त्यो धर्म कुशल कर्महरूप्रति हामीले जहिले पनि के गर्नु हुँदैन भन्दाखेरि पश्चाताप चाहिँ गर्नु हुँदैन अरे। पश्चाताप गऱ्यो भने पनि धर्म चाहिँ नष्ट हुन्छ अरे। अब चारवटा है धर्म नष्ट हुने कारण चाहिँ। अब छ्यो भनेको चाहिँ एकदम भगवान् बुद्धले भनेको जस्तै हामीले धर्म कमाउनु र हामीले कमाएका त्यो धर्महरू नष्ट गर्न चाहिँ बाहिरबाट सक्दैन अरे क्या, सबै आफूबाट हो अरे है। हामीले धर्म जति कमायो है, हामीले धर्मसँग सम्बन्धित कर्महरू है छ्योहरू जति गरे पनि हामीले गरेको त्यो पुण्यहरू छ नि, हामीले कमाएका त्यो पुण्यहरू छ नि, त्यो कुनै व्यक्तिले नष्ट गर्न सक्दैन अरे। अब नष्ट गर्न सक्ने चाहिँ को हो रे? स्वयं आफै हो क्या। अब हामी स्वयंले नष्ट चाहिँ कसरी गर्न सक्छौँ भन्दाखेरि चार कारणले है। प्रथम चाहिँ के भयो, हामीले धर्म गर्यो, कुशल कर्म गर्यो, दान दक्षिणा गर्यो, पूजापाठ गर्यो, तर पनि हामीले परिणाम गरेनौँ भने त्यो धर्म चाहिँ नष्ट हुनु एकदम सम्भावना छ अरे। एउटा भयो है। अनि दोस्रो चाहिँ लपरङ्गे, हामीले धर्म धेरै गर्यो है, पुण्य चाहिँ धेरै गर्यो, तर पनि अन्तमा चाहिँ हामीले परिणाममा चाहिँ उल्टो गरिदियो भने, नराम्रोतिर गरिदियो भने फेरि त्यो धर्म पनि नष्ट हुन्छ अरे है। दोस्रो भयो है। अब तेस्रो चाहिँ प्रचार गर्नु। प्रचार गर्नु भन्दाखेरि अब बुझ्नुपर्ने चाहिँ के बुझ्ने भन्दाखेरि सबैलाई प्रचार गर्नु है। त्यो चाहिँ हामीले मनमा एकदम घमण्ड है, घमण्ड उत्पन्न गरेर हैन देखावट रूपमा हामीले प्रचार गर्नु हुँदैन अरे। त्यस्तो गऱ्यो भने हामीले कमाएको धर्महरू सबै नष्ट हुन सक्छ अरे। त्यसो भए हैन। चौथो चाहिँ हामीले जति धर्म कमायो है, जति पुण्य गर्योस् है, तर अन्तमा हामीले पश्चाताप गऱ्यो भने त्यसको कारणले पनि हामीले राम्रो कर्महरू पुण्यहरू पनि नष्ट गर्छ अरे। त्यो चारवटा कारणले। अब यसमा चाहिँ हामीले फेरि बुझ्नुपर्ने चाहिँ के छ भन्दाखेरि अब हामी त अघि मैले भने जस्तै हामी त भगवान् त होइन, हामी त एकदम ठुलो गुरु त होइन, हामी त एकदम बोधिसत्व त होइन है, हामी त एउटा सामान्य व्यक्ति हुने है। त्यस कारणले कहिले कहिले रिस उठ्छ, कहिले कहिले घमण्ड पनि हुन्छ है, कहिले कहिले डाहा पनि हुन्छ, कहिले कहिले पश्चाताप पनि हुन्छ, त्यो हुन्छ नि है। अब त्यस्तो भयो भने अब हामीले जति पुण्य गर्यो, जति धर्म गर्यो, जति कुशल कर्म गर्यो, त्यो सबै समाप्त भइसक्यो भने हामीले यस्तो सोच आउँछ नि है। हामीले जति पुण्य गर्यौँ त्यो सबै समाप्त हुन्छ, नष्ट हुन्छ, हुनसक्छ, यस्तो फेरि प्रश्न आउँछ नि है। अब त्यो बेलामा चाहिँ हामीले के ध्यान दिनुपर्छ भन्दाखेरि त्यो हामीले जति पुण्य गरोस्, जति घेवा गरोस्, छ्यो गरोस्, त्यो अन्तमा हामीले परिणामना चाहिँ राम्रो गर्यो, ङोवा मोलाम् चाहिँ राम्रो गर्यो भने अब ङोवा मोलाम् राम्रो गरेको धर्म चाहिँ छ नि, पुण्य चाहिँ छ नि, अब त्यो चाहिँ हैन जे जस्ता कारणहरू उत्पन्न होस् तर पनि त्यसले नष्ट गर्न सक्दैन अरे। अब त्यस कारणले हामीले ङोवा मोलाम् गऱ्यो भने त्यसको फाइदा पनि तिनवटा भन्नुभएछ। तिनवटा चाहिँ के भन्दाखेरि हामीले ङोवा मोलाम् राम्रो गऱ्यो भने हामीले पुण्य जस्तो पुण्य गऱ्यो भने है त्यो चाहिँ नष्ट हुँदैन अरे। ङोवा मिसे भन्छ है।
एउटा कोरा गरे होस् है, 5 रुपियाँ दान दिएको होस्, एउटा फुल चाहिँ त्रिरत्नमा हामीले पूजा गरे होस् है, एक मिनटको लागि एक मिनट जति हाम्रो मनमा चाहिँ छ नि बोधिचित्त उत्पात, दया र माया र करुणाको भावना गर्न सकेको होस् है, तिनीहरू सबै त पुण्य हो नि है। त्यसको अन्तमा हामीले परिणामना चाहिँ मोलाम चाहिँ ङोवा मोलाम चाहिँ राम्रो गर्न सक्यो भने त्यो ङोवा र मोलामको शक्तिले छ नि हामीले कमाएको त्यो पुण्यहरू सबै एकदम राम्रो बचाएर राख्छ अरे क्या। त्यस कारणले परिणामना चाहिँ गरे पनि हामीले जस्तो पुण्य कमाओस् त्यो चाहिँ नष्ट समाप्त हुँदैन अरे। एक दिन हामीले हाम्रो इच्छा अनुसार बुद्धत्व प्राप्त नगरुन्जेलसम्म, यो सांसारिक जीवनबाट मुक्ति नपाउन्जेलसम्म है, मोक्ष चाहिँ प्राप्त नगरुन्जेलसम्म हैन हामीले कमाएको पुण्य चाहिँ नष्ट हुँदैन अरे। एउटै हो फाइदा चाहिँ। अनि दोस्रो चाहिँ के हो भन्दाखेरि है, हामीले पुण्य गर्नु चाहिँ एउटा छुमे बाल्यो है, 5 रुपियाँ दान दियोस् है, तर अन्तमा चाहिँ हामीले एकदम फराकिलो मनले है, सफा मनले है, राम्ररी परिणामना हामीले पुण्यदान छ नि गर्न सक्यो भने त्यो पुण्यनामको है, पुण्यदानको पुण्यामनाको शक्तिले गर्दाखेरि हामीले गरेको कुशल कर्म पनि छन् त्यसको शक्ति चाहिँ एकदम ठुलो हुन्छ अरे क्या है। रूपमा चाहिँ त एउटा छुमे मात्र बाले छ नि है, तर पनि अन्तमा हामीले ठुलो मनले फराकिलो मनले हामीले परिणामना गर्न सक्यो भने, ङोवा मोलाम गर्न सक्यो भने त्यो पुण्य चाहिँ एकदम ठुलो हुन्छ अरे क्या। त्यस कारणले परिणामना गर्नुको दोस्रो फाइदा चाहिँ यो हो है, घेचा पेलो भन्छ। अब तेस्रो फाइदा चाहिँ के छ भन्दाखेरि है, घेचा ग्युर्वा भन्छ हाम्रो छे भाषामा है। अब अघि मैले उदाहरण राखे जस्तै है, हामीले धर्म चाहिँ एकचोटि वन्दना गरेको होस् है, ओम मणि पद्मे हुँ भन्ने एकचोटि पढेको होस् है, एक मुष्ट फुल चाहिँ त्रिरत्नमा हामीले चढाएको होस् है, तिनीहरू सबैको अन्तमा हामीले चोखो मनले मैले यो त्रिरत्नप्रति चढाएको यो एक मुष्ट फुलको कारणले जति कमाएको पुण्य छ है, त्यो चाहिँ म एक दिन संसार जगतको हितको लागि बुद्धत्व प्राप्त गर्न सकोस् भन्ने यस्तो कामना चाहिँ हामीले गर्न सक्यो भने अघि हामीले कमाएको पुण्य सानो देख्नुमा चाहिँ सानो छ नि है, त्यो चाहिँ के को कारण के को हेतु हुन्छ भने हामीले पनि एक दिन बुद्धत्व प्राप्त गर्नुको कारण हुन्छ अरे क्या, त्यसको हेतु खस हुन्छ अरे क्या। अब हामीले एकचोटि कोरा गऱ्योस् है, तर पनि अन्तमा हामीले राम्ररी परिणामना गर्न सक्यो भने त्यो के हुन्छ भने हामीले एकचोटि कोरा गरेको त्यसको शक्ति पनि है, त्यसको फल पनि है, एक दिन बुद्धत्व प्राप्त गर्न है, यो सांसारिक जीवनबाट है यो मुक्त हुनको अनि कारण हुन सक्छ अरे। त्यसकारण हामीले अन्तमा परिणामना गर्नुमा चाहिँ एकदम धेरै फाइदा, तीनवटा फाइदा भएन है, तीनवटा बुझ्ने है। परिणामना चाहिँ हामीले राम्ररी गर्न सक्यो भने हामीले जे जस्ता पुण्य कमाऊ है तिनीहरू सबै कुनै कारणले नष्ट गर्न सक्दैन, एउटा त्यो है। अनि परिणामना चाहिँ हामीले राम्रो गर्न सक्यो भने हामीले जे जस्तो पुण्यको काम गरोस् त्यो चाहिँ छ नि एकदम शक्ति ठुलो हुन्छ अरे है, त्यसको फल चाहिँ एकदम ठुलो हुन्छ अरे, दोस्रो है। अब हामीले जे जस्तो पुण्य गरोस् है, त्यसको अन्तमा हामीले राम्ररी परिणामना गर्न सक्यो भने अनि त्यो परिणामनाको कारणले गर्दा के हामीले गरेका त्यो पुण्य भने के हुन्छ भने बुद्धत्व, एक दिन हामीले पनि बुद्धत्व प्राप्त गर्नुको कारण बन्छ अरे क्या। अब यस्तो सोचेर अब हामीले के सोच्ने भन्दाखेरि जहिले पनि है छे गर्दाखेरि प्रथम हामीले के गर्ने, चोखो मनले गर्ने है।
अन्तमा पनि हामीले के गर्ने, राम्ररी ङोवा र मोलाम गर्ने है। ङोवा मोलाम राम्रो गर्न सक्यो भने हैन धेरै फाइदा हुन्छ। ङोवा मोलाम राम्रो गर्न सकेन भने हामीले दुःख गरेर है, हामीले कष्ट गरेर सम्भार गरेका त्यो पुण्यहरू सबै नष्ट हुन सक्छ अरे। त्यस कारणले हामीले जहिले पनि है धर्म भन्नेको चाहिँ छ नि, हाम्रो छ्योय भन्नेको चाहिँ देखावटमा ठुलो सानोले धेरै असर गर्दैन। छ्योय भन्ने चाहिँ केले असर गर्छ भन्दाखेरि हाम्रो सोचले एकदम असर गर्छ। हाम्रो सोच चाहिँ एकदम सफा छ है, हाम्रो सोच चाहिँ एकदम फराकिलो छ भने देखावटमा हामीले सानो धर्म गरे तापनि त्यो धर्म चाहिँ एकदम ठुलो हुन्छ है। अनि हाम्रो सोच चाहिँ एकदम सानो छ है, सोच चाहिँ धेरै सफा छैन है, तर पनि देखावटमा चाहिँ एकदम ठुलो हामीले भयङ्कर रूपमा धर्म गरेको पुण्य गरेको देख्यो भने त्यो पुण्य चाहिँ त्यो धर्म चाहिँ ठुलो हुन सक्दैन अरे। त्यस कारणले हामीले जहिले पनि धर्म गर्ने बेलामा पुण्य गर्ने बेलामा चाहिँ हैन तीन चिज चाहिँ है तिरी उत्तम भन्छ नि। प्रथम हामीले चोखो मनले जोरवा सेम्गे ताम्बा भन्दाखेरि सुरु गर्दाखेरि हामीले चोखो मनले सफा मनले सुरु गर्ने हैन। मैसी मिङमे ताम्बा भन्दाखेरि सक्यो भने शून्यताको भावना गर्न सक्ने होइन। त्यो नसके तापनि हामीले जे जस्ता धर्म गर्ने बेला पुण्य गर्ने बेलामा त्यो गर्ने बेलामा पनि हाम्रो मन चाहिँ एकीकृत है, मन चाहिँ एकीकृत राम्रो मनले गर्नुपर्छ अरे। हैन। जे ङोवा धम्बा भन्दाखेरि हामीले जे जस्ता धर्म गरे पनि है अन्तमा चाहिँ हामीले चाहिँ परिणाममा चाहिँ ङोवा मोलाम चाहिँ जहिले पनि गर्नु चाहिँ भुल्नु हुँदैन अरे है। ङोवा मोलाम चाहिँ राम्रो गर्नुपर्छ अरे। अब फेरि हजुरहरूले ङोवा मोलाम गर्नुपर्छ भन्दाखेरि फेरि पूजापाठ नै गर्नुपर्छ, मैले त त्यो मोलामहरू पढ्न जाँदैन, के होला, के कस्तो गर्ने, त्यस फेरि सोच्न के अरे शङ्का उत्पन्न हुनसक्छ है। त्यो चाहिँ हामीले धेरै उ गर्नु पर्दैन है। मोलामहरू पाठहरू गर्न सके पनि एकदम राम्रो हो है। त्यो नसके तापनि हामीले के सोच्नुपर्छ भन्दाखेरि मैले छेमे एउटा बाल्यो है, त्यस अन्तमा हामीले के सोच्नु, मैले यो छेमे बालेको त्यसको कारणले है, यसको कारण यो संसार सबैको हित होस् है। है त्रिकालका बुद्ध र बोधिसत्वहरूले ङोवा मोलाम कस्तो गर्नुभएछ त्यस जस्तै मेरो पनि परिणाम त्यस्तै होस् भनेर यस्तो सोचे पनि हुन्छ। त्यो त सजिलो छैन है। आफैले पाठहरू गर्न सक्यो भने नै एकदम राम्रो है। होइन, नसके तापनि हामीले के सोच्ने है, त्रिकालका बुद्ध र बोधिसत्वहरूले जस्तो परिणाम गर्नुभएछ मेरो परिणाम पनि त्यस्तै होस् भन्ने सोचेर है। एउटा कोरा गरे पनि अन्तमा यस्तो सोच्ने है, एउटा छेमे बाले पनि अन्तमा हामीले यस्तो सोच्ने है, 5 रुपियाँ दान दियो भने त्यसमा यस्तो सोच्ने है, एक मुष्टि फुल चाहिँ त्रिरत्नमा हामीले चढायो भने अन्तमा हामीले यस्तो परिणाम गर्नुपर्छ। त्यसो गरे पनि एकदम हामीले अब हामीले कमाएका हामीले गरेका त्यो कुशल कर्म चाहिँ छ नि एकदम सफा है, विधि ढङ्ग है, विधिपूर्वक गरेको धर्म हुन्छ। हस् त आज चाहिँ हामीले यति राखौँ, यस्तो मनमा रहनु होला। अब फेरि हामीले मोलाम चाहिँ पढ्ने गर्ने है।
हस् त, धन्यवाद है।